हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। पछिल्लो भिडियोमा मैले तपाईँहरूलाई आइप्याड एयरको स्टारलाइट कलरको 256 जिबीको 13 इन्चको अनबक्सिङ गरेर देखाएको थिएँ भने आज म त्यसै आइप्याडलाई हामीले प्रयोग गर्न मिल्ने एप्पल पेन्सिल प्रोको चाहिँ अनबक्सिङ गरेर देखाउँदैछु। यदि तपाईँ पनि आइप्याड युजर हुनुहुन्छ भने, तपाईँले नयाँ आइप्याड लिँदै हुनुहुन्छ भने एप्पल पेन्सिलको यो प्रो मोडल चाहिँ लिनुपर्ने हुन्छ र यो एप्पल पेन्सिल प्रोमा विभिन्न अन्य फिचरहरू पनि समावेश भएको छ। ती सबै कुराहरू चाहिँ म भिडियोमा बताउनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु र आज मैले तपाईँहरू समक्ष लिएर आएको यो भिडियो चाहिँ एप्पल पेन्सिलको प्रो, जुन चाहिँ अहिलेको लेटेस्ट आइप्याडको लागि चाहिँ बनाएको यो एप्पल पेन्सिल हो। यसैको बारेमा म अनबक्सिङ गरेर तपाईँहरूलाई केही कुराहरू यसको जानकारी सेयर गर्दैछु। मेरो यो हातमा चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँले यहाँ दुईवटा एप्पल पेन्सिल, यो आइप्याड एयरको 13 इन्चको मोडल जुन स्टारलाइट कलरमा म पछिल्लो पटक तपाईँहरूलाई भिडियो बनाएको थिएँ अनबक्सिङ यसको, र मसँग त्योभन्दा पहिले अलरेडी नै रहेको आइप्याडको प्रो मोडल 2018को यो आइप्याड प्रो छ। यसमा चाहिँ हामीले एप्पल पेन्सिलको यो सेकेन्ड जेनेरेसन, यो चाहिँ मैले यहाँ आफ्नो च्यानलको नाम कोड गरेर अर्डर गरेको थिएँ। यसरी नै तपाईँहरूले चाहनुहुन्छ भने यसरी नै कोड गरेर लिन सक्नुहुन्छ। र मसँग अहिले आइप्याड एयरको 13 इन्चको मोडल रहेको छ स्टारलाइट कलरमा, जुन चाहिँ मैले पछिल्लो पटकको भिडियोमा अनबक्सिङ गरेर देखाएको थिएँ। स्टोरेज रहेको छ 256 जिबी। यसै आइप्याडलाई हुने एप्पल पेन्सिल प्रोको म अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउँदैछु।
आइप्याड एयर र आइप्याड प्रोको यो 2024 मोडलमा
हामीले एप्पल पेन्सिलको यो प्रो नै युज गर्नुपर्ने हुन्छ। यसको अलावा यदि फिचरहरू कम रहेको एप्पल पेन्सिल युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले USB-C hub भएको चाहिँ एप्पल पेन्सिललाई प्रयोग गर्न सक्नुहुन्छ, जुन हेर्दा यो एप्पल पेन्सिल सेकेन्ड जेनेरेसन र यो एप्पल पेन्सिल प्रो जस्तै नै लुक्स रहेको छ। त्यसमा के भिन्नता छ भने त्यसमा चाहिँ हामीले
पावर एडाप्टरबाट हामीले USB-C cable use गरेर चार्ज गर्नुपर्ने हुन्छ।
आज चाहिँ म एप्पल पेन्सिल प्रोको तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँदैछु र मेरो हातमा यो एप्पल पेन्सिल प्रोको यो चाहिँ बट्टा छ। यो बट्टा चाहिँ हामीले तिन चारवटा अन्य डिजाइनहरूमा पनि पाउनेछौँ। बेसिकली हामीले अर्डर गर्दाखेरि, अनलाइनबाट अर्डर गर्दा यो नै एप्पल पेन्सिल प्रोको यो बट्टा नै हामीले पाउने गर्छौँ। यदि तपाईँले तिन चारवटा एप्पल पेन्सिल लिनुहुन्छ भने चाहिँ विभिन्न
आर्टिस्ट बक्समा तपाईँले चोइस गरेर लिन सक्नुहुनेछ।
मैले चाहिँ एउटा मात्रै मगाएको हुनाले यो एप्पल पेन्सिल प्रोको बट्टा र त्यसै गरी एप्पल पेन्सिलको सेकेन्ड जेनेरेसन, यो चाहिँ मसँग अहिले सिल प्याक नै छ, यो मैले खोलेको छैन, यो नयाँ ब्रान्ड न्यू नै हो। यो पनि रहेको छ। यसको बट्टा चाहिँ यस्तो हुन्थ्यो पहिला, अहिलेको चाहिँ यो यस्तो डिजाइनमा आएको छ एप्पल पेन्सिल प्रोको। यसैलाई म तपाईँहरू समक्ष अनबक्सिङ गरेर देखाउँदैछु। हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान।
फ्रेन्ड्स, मैले अनलाइनबाट एप्पल पेन्सिल अर्डर गरेको हुनाले यो कार्डबोर्ड बक्समा चाहिँ प्याक भएर आएको छ। यसलाई म पहिला खोल्छु, त्यसपछि यो भित्र रहेको एप्पल पेन्सिलको बक्सलाई चाहिँ निकालेर हेर्छु। चाहिँ सेफ्टीको लागि यसरी कागजमा बेरिएको हुन्छ। यसबाट मैले यो एप्पल पेन्सिलको बक्सलाई निकालेर हेर्छु। बक्सभित्रबाट मैले यो एप्पल पेन्सिल प्रोको बक्स निकालेको छु। यसको लुक्स हेर्नुहोस्, यहाँ केही डिजाइन गरिएको यो बक्स चाहिँ देख्न सकिन्छ। यसको टपमा एप्पल पेन्सिल सहितको यो प्रो भनेर लेखिएको एप्पल पेन्सिल सहितको यो डिजाइन आर्टिस्टिक डिजाइनेबल यो एप्पल पेन्सिल प्रोको बक्स देख्न सक्छौँ। यसमा दुवैतर्फ एप्पल पेन्सिल प्रो भनेर लेखिएको छ भने टपमा चाहिँ यो मैले अहिले कुरा गरिरहेको डिजाइन गरेको यो प्रो लोगो सहितको हामीले यो डिजाइन देख्न सक्छौँ।
यसको ब्याक साइडमा चाहिँ देख्न सक्छौँ एप्पल पेन्सिल प्रो, यो चाहिँ यहाँ एट्याच गर्ने देखाएको छ र यसमा यो स्पेसली कुन आइप्याडमा चाहिँ युज गर्न सक्छौँ भनेर यहाँ दिएको छ। आइप्याड प्रो M4 र आइप्याड एयरको M2 चिपवाला यो आइप्याडमा चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ, जसको फुल स्पेसिफिकेसन जुनमा भएको फिचरहरू चाहिँ सबै हामीले एप्लाई गर्न सक्नेछौँ। र अब यसलाई म अनबक्स गर्न गइरहेको छु। यो साइडमा केही पनि छैन, दुवैतर्फ यो एप्पल पेन्सिल प्रो भनेर लेखिएको छ। यसलाई खोल्नको लागि म यहाँबाट यसरी यो पुल ट्याबलाई यहाँबाट तान्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, अब पुल ट्याब यहाँबाट हट्यो र हट्ने बित्तिकै यो यहाँ यसरी खुल्छ। यो पुल ट्याब यो भइसकेपछि यसरी मैले यो फ्रन्ट साइडमा राखेँ र यसलाई सर अनबक्सिङ गरेँ। हेर्नुहोस्,
अनबक्स गर्ने बित्तिकै यो भित्रपट्टि बक्सभित्र टपमा चाहिँ यहाँ केही लेखिएको रहेछ।
यहाँ चाहिँ Design by Apple in California भनेर लेखिएको छ। यसलाई म पहिला निकाल्छु। यो पेपर वर्क्सको यो बट्टामा के छ हेरौँ है त। सबैभन्दा पहिले यो पेपर वर्क्समा चाहिँ एप्पल पेन्सिल प्रो बनाएको छ। यसमा के छ त? यसमा यो पेन्सिलको केही इन्फर्मेसनहरू दिएको छ र यसबाहेक अन्य यो पेपरहरू हामीलाई खासै जरुरी हुँदैन, किनकि योभन्दा पहिले हामीले एप्पल पेन्सिल प्रयोग गरिसकेका छौँ। यसलाई म साइडमा राख्छु। अब यो पेन्सिल नै हेरौँ। पेन्सिल चाहिँ यहाँ रहेको छ। यसलाई यो प्लास्टिकमा समातेर माथि लिन सकिन्छ र यसलाई म साइडमा राख्छु। यसबाहेक यस केसमा चाहिँ अरू केही पनि छैन। पहिला केसलाई म यहाँ भित्र राखौँ।
यो एप्पल पेन्सिलको अब यसलाई म तपाईँहरूलाई देखाउँछु नजिकबाट। यहाँ चाहिँ तपाईँहरूले बाहिरबाट देख्नुभएको होला, आर्किटेक्ट जापान भनेर एप्पल पेन्सिल आएको छ। र यसलाई मैले यसरी यहाँबाट खोलेपछि यसरी यो खुल्छ। यो भयो पेन्सिलको प्लास्टिक। यो हेर्नुहोस्, अब भने यो नेचुरल पेन्सिल निस्केको छ। यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ आर्किटेक्ट जापान भनेर यहाँ कोडिङ गरेर मगाएको, अर्डर गरेको थिएँ। त्यसैले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलको आर्किटेक्ट जापान भन्ने नाम। त्यसै गरी मसँग एप्पल पेन्सिलको सेकेन्ड जेनेरेसन पनि रहेको छ। यो चाहिँ अलिकति ग्लोसी टाइपमा यहाँ चाहिँ यसको फिनिसिङ छ यो एप्पल पेन्सिल सेकेन्ड जेनेरेसनमा, र यसको यो स्पेस पनि हल्का कम मात्रामा छ र अहिले चाहिँ यो एकदम म्याट फिनिसिङमा देखिएको छ। पेन्सिलको साइज लगभग बराबर नै छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पेन्सिलको साइज खासै फरक छैन, तर यसमा फिचरहरू चाहिँ विभिन्न फिचरहरू चाहिँ एड भएको छ।
एप्पल पेन्सिल प्रोमा आएको न्यू फिचरहरूमा squeeze, barrel roll, haptic feedback, Apple Pencil hover, double tap अनि फाइन्ड my फिचरका केही आंशिक टिप्सहरू रहेको छ। भिडियोमा देखिरहनु भए चाहिँ दुईवटा औँलाले जब पेन्सिललाई प्रेस गर्छौँ तब ह्याप्टिक फिडब्याक सहित नोट एपमा स्क्विज गर्दा यो पपअप डिस्प्लेमा देख्छौँ, तब त्यहाँ भएका सबै फङ्सनलाई प्रयोग गर्न सक्छौँ। यसमा भएको तीन डटमा क्लिक गरेर पेन्सिल सेटिङको design shape, add or remove signature, add text र एड स्टिकर गर्न सक्नेछौँ भने तीन डटसँग colour palette, liner pen, handwriting pen, eraser, undo and redo button देख्न सक्छौँ र तिनै पेनहरूको बीचमा एप्पल पेन्सिलले टच गरेर लेफ्ट साइडतर्फ ड्र्याग एन्ड राउन्ड सेपमा चाहिँ हामीले ड्र्याग गर्यौँ भने अन्य अप्सन पनि देख्न सक्छौँ। त्यसमा ruler, line brush, pen, marker, 0.5 पेनको पेन, 0.5 पेनको बल पोइन्ट पेन्सिल आदि टुल्स देख्न सक्छौँ। साथै यी सबै टुल्सका कलर्स चेन्ज गर्न, कलर ट्रान्सपेरेन्सी गर्न र त्यसको साइज डिक्रिज एन्ड इन्क्रिज गर्न सकिनेछ। त्यसका लागि जसको कलर साइज चेन्ज गर्न चाहेका हौँ त्यसै टुलमा टच गरेर चेन्ज गर्न सकिनेछ। इभन इरेजरको पनि साइज बढाउन घटाउन सकिनेछ। त्यसैले आर्ट गर्नेहरूका लागि यो पेन्सिल धेरै नै उपयोगी हुनेछ। अनि रुलरलाई पनि जुनसुकै एङ्गलमा रोटेट पनि गर्न सकिनेछ र अन्य फिचरहरू स्क्रिनमा देखिरहनु भएको एनिमेसनबाट पनि थाहा पाउनुहुनेछ। यी सम्पूर्ण फिचरहरूको बारेमा भन्दै गर्दा एप्पल पेन्सिल प्रो युज कसकसले गर्न सक्छ त भन्ने जिज्ञासा साधारणतया तपाईँ हामी सबैलाई लाग्नु स्वाभाविक हो। त्यसैले यो विषयमा पनि केही जानकारी भएमा यो पेन्सिललाई कसले कहाँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे प्रश्न हुनेछ। यो पेन्सिलको प्रयोग जसले डिजाइनहरू बनाउनुहुन्छ, जसले आर्ट सम्बन्धी डिजाइन र अन्य क्रिएसनमा प्रयोग गर्नुहुन्छ, जस्तो कि प्रोक्रिएट, एफिनिटी, फोटोसप, भेक्टरनेटर जस्ता एपहरूमा डिजाइन गर्नुहुन्छ, उहाँहरूको लागि विशेष नभई नहुने हुन्छ। साथै यसमा भएको फिचरहरूले धेरैभन्दा धेरै सहयोग यो एप्लिकेसनहरू प्रयोग गर्दा मिल्नेछ। ती एपहरूमा आर्ट बनाउनुहुन्छ, साथै अन्य अवस्थामा पनि नर्मली यसलाई प्रयोग गर्न सकिनेछ। तर जसले नर्मल भिडियो हेर्न, अन्य सोसियल एपहरू चलाउनुका साथै केही साधारण कुराहरू आइप्याडमा दैनिक रूपमा गर्नुहुन्छ,
फ्रेन्ड्स, तपाईँहरूले अहिले हेर्नुभयो,
उहाँहरूको लागि भने खासै यो पेन्सिल प्रोको प्रयोग नगर्दा पनि हुन्छ। तर आइप्याड चलाउनु हुने मित्रहरूले सोच्नुपर्ने कुरा भनेको आइप्याडलाई हाई पर्फर्मेन्स दिने डिभाइसको रूपमा लिनुपर्दा एप्पल पेन्सिल प्रोको हुनु जरुरी देखिन्छ, किनकि नर्मल मैले अघि भनेको कुराहरू गर्न त आइप्याड नभए पनि हामीले स्मार्टफोनहरूबाट पनि यी सबै कुराहरू गरि नै रहेका छौँ। तसर्थ जसलाई जुन हिसाबले प्रयोग गर्नुहुन्छ त्यसै अनुरूप यस पेन्सिल प्रोको प्रयोग गर्न सकिने भएकोले नहुँदा भन्दा भएको अझ राम्रो।
यी सबै जानकारीहरू तपाईँहरूलाई यहाँ भिडियोमा आज राखिसकेपछि अब भने तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। आगामी दिनमा यस्तै भिडियोहरू लिएर तपाईँहरू माझ म उपस्थित हुने नै छु। त्यतिन्जेल तपाईँहरू भने च्यानललाई फलो गर्दै रहनुहोला। यदि तपाईँ यो भिडियो पहिलोपटक यस च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा आउने भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई बज गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला र अन्तमा भिडियो मन परेमा लाइक अवश्य गर्नुहोला भन्दै यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.